स्वागत छ सबैजनालाई। आज चाहिँ हामी ओरिजिनल कोरियन नम्बरको प्रयोग पढ्छौँ। अघिल्लो क्लासमा चाहिँ हामी सिनो नम्बरको प्रयोग पढेको थियो भने त्यस पछाडि हामी ओरिजिनल नम्बरको प्रयोग कहाँ कहाँ हुन्छ भनेर चाहिँ हामी हेर्छौँ। एक नम्बरमा छ ख्यल्ले। यो चाहिँ जुत्ता, मोजा, पन्जा, जोर हुन्छ नि, एक जोर दुई जोर गन्दा चाहिँ हामीले प्रयोग गरिन्छ। जस्तै याङमाल हान ख्यल्ले भनेको मोजा एक जोर, छाङ्गाप हान ख्यल्ले भनेको पन्जा एक जोर। खुरु है, खुरु भनेको रुख गन्दाखेरि ओटा है, यो भनेको ओटा, रुख गन्दाखेरि चाहिँ हामी खुरुको प्रयोग गरिन्छ। साग्वा भनेको स्याउ, नामु रुख, थु खुरु भनेको दुईवटा है, यहाँ मैले लेखेन छ। साग्वा नामु थु खुरु भनेको स्याउको बोट दुईवटा, स्याउको बोट दुईवटा। यो चाहिँ जुल हो अथवा छुल, यो प्रनाउन्सिएसनमा फरक पर्न सक्छ बोल्दाखेरि। जुल प्राय जुल, हानजुल, थुजुल भनेर चाहिँ भनिन्छ है। लाइन अथवा पङ्क्ति गर्दाखेरि साराम हान जुल, साराम भनेको मानिस, हान भनेको एक, जुल भनेको लाइन। यो चाहिँ मिनिङहरू पनि हो, यो घोक्नु चाहिँ पर्छ। जस्तै साराम भनेको मान्छे भइहाल्यो, सागवा भनेको स्याउ भयो, नामु भनेको रुख भयो है। यो पनि मिनिङहरू चाहिँ यसरी पनि पढ्न सकिन्छ। खान भनेको कोठा, बङ्गुरको कोठा अथवा त्यस्तै समथिङ बाख्राको कोठा। अब यहाँ प्राय युज हुने भनेको बङ्गुरहरू, गाई पालनहरूमा चाहिँ प्राय कोठाहरू गर्नु पर्दाखेरि चाहिँ यो प्रयोग गरिन्छ। जस्तै हान खान भनेको एउटा कोठा, थेजी भनेको बुङ्गुर, थेजी हान खान भनेको चाहिँ बुङ्गुरको एउटा कोठा, थेजी, थेजी भनेको बङ्गुर है। छे भनेको भवनहरू गर्दाखेरि चाहिँ छेको प्रयोग गरिन्छ। छिप हान्छे घर एकवटा। यो भनेको फल, सेट कपडा गर्दाखेरि त्यो थि स छु है, यो टी सर्ट यो भनेको थि स छु, यो लेख्दाखेरि चाहिँ कोरियनमा यस्तो भनिन्छ। हामीले चाहिँ टी सर्ट एउटा सेट, हान भल भनेको टी सर्ट एउटा सेट भनेको। यो भनेको जारु भनेको अनि ओटा, अनि ओटा गर्दाखेरि है, जस्तै कलम, लट्ठी आकारको चिज गर्दाखेरि चाहिँ हामी जारुको प्रयोग गरिन्छ। यसमा पनि ओरिजिनल नम्बर प्रयोग गरिन्छ है जारुमा पनि। जस्तै यानफिल, यानफिल हानगे है, मैले पेन्सिल एउटा, यानफिल भनेको पेन्सिल भयो, हान लेख्न बिर्सेछु, हान छारु, हान जारु भनेर पढ्नु पर्यो है, यो मैले लेखिदिएँ। अर्को छ त्यस पछाडि 8 नम्बरमा छ बुन सारम म्याङ भनेपछि जना गन्दाखेरि, मानिसहरू गन्दाखेरि चाहिँ यो बुन अथवा म्याङको प्रयोग गरिन्छ है। छिङ्गु हान म्याङ साथी एकजना, साथी एकजना। त्यस पछाडि छ खुरुत भनेको कचौराहरू गन्दाखेरि चाहिँ हामी खुरुतको प्रयोग गरिन्छ। यो भनेको ओरिजिनल कोरियन नम्बर भनेर सम्झिनु पर्यो। खुरुत आयो भने ओरिजिनल नम्बरमा गनिन्छ भनेर सोच्नु पर्यो। खिम्ची छिगे थु खुरुत, खिम्ची छिगे चाहिँ खिम्चीको सुप चाहिँ 2 कचौरा भनेर पढ्नु पर्यो। झाङ भनेको प्रति अथवा पातलो चिजलाई गन्दा, जस्तै पेपरहरू गन्दाखेरि है, अथवा नोट गन्दाखेरि। जस्तै छनवन चारी छिबे हानजाङ भनेको छन भनेको हजार, वन भनेको कोरियन वर्ड भइहाल्यो, 1000को एउटा नोट भनेर पढ्नु पर्यो। सी भनेको बजे, समय, समय। हान्सी जस्तै कति बज्यो, हान्सी 1 बज्यो, थुसी, सेसी, नेसी, 12 बज्यो, यल थुसी भनेपछि यो भनेको सी समय गन्दाखेरि अथवा बजे गन्दाखेरि हामी के को प्रयोग गरिन्छ, ओरिजिनल कोरियन नम्बरको प्रयोग गरिन्छ। भनेपछि मिनेट गन्दाखेरि हामीले पढेको थियो सिनो कोरियन नम्बर, मिनेट र छो सेकेन्ड, मिनेट र सेकेन्ड गर्दाखेरि चाहिँ सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। वान भनेको वटा, कापी किताब नोटबुक गर्नु पर्यो भने ग्वानको प्रयोग गरिन्छ। छेक ने ग्वान भनेको किताब चारवटा। जस्तै त्यस पछाडि 13मा छ खाप अथवा गे, बट्टा अथवा खिल्ली भनेको चुरोटको बट्टाहरू सम्झिनु पर्यो। जस्तै थाम्बे थु खाप भनेको चुरोट दुई बट्टा है। यो थाम्बे भनेको चुरोट, मैले यो छुट्याएछु। त्यस पछाडि थाम्बे थु, यो थु गे भनेको खिल्ली, खिल्लीमा प्रयोग गरिन्छ। यो यता आएछ है, यो यता जानु पर्यो, यो यता आउनु पर्यो। चुरोट दुई बट्टा अनि थाम्फे थुगे भनेको दुई खिल्ली। अनि त्यस पछाडि दोङ भनेको वटा। ठुल्ठुला घरहरू, बिल्डिङहरू, अपार्टमेन्टहरू गन्दाखेरि चाहिँ थोङको प्रयोग गरिन्छ। आफाथु हान थोङ अथवा दोङ अपार्टमेन्ट एउटा। त्यस पछाडि छ 15 नम्बरमा गे भनेको गोटा अथवा वटा। सागवा थुगे भनेको स्याउ दुईवटा। प्यङ भनेको बोतल, फ्यङ, फ्यङ भनेको बोतल। बोतल पनि केमा गनिँदो रहेछ? ओरिजिनल कोरियन नम्बरमा गनिँदो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। मुल हान फ्यङ भनेको पानी एक बोतल भनेपछि यो भनेको जान है, यो जा अनि न है, यो जन मात्र भएछ जान। कप वा ग्लास गन्दाखेरि जानको प्रयोग गरिन्छ। कफी हानजान, कप एक गिलास। सुल भनेको रक्सी, हानजान रक्सी एक गिलास। 18 नम्बरमा मारी भनेको पशुपन्छी अथवा जनावर गन्दाखेरि मारीको प्रयोग गरिन्छ। ओरी थासत मारी हाँस पाँचवटा। थेजी हान मारी बङ्गुर एउटा। सिगान भनेको समय अथवा घन्टा, हान सिगान अथवा एक घन्टा, थु सिगान दुई घन्टा, थु सिगान दुई घन्टा। त्यस पछाडि यो भनेको दाल है, यो दाल, यसलाई मैले मेटेँ रातोले, दा थाल है, यो दाल हान थाल भनेको महिना गणना गर्दाखेरि दालको प्रयोग गरिन्छ। हान दाल एक महिना। त्यस पछाडि साल भनेको वर्ष, उमेर गन्दाखेरि सालको प्रयोग गरिन्छ। अर्को चाहिँ हाम्रो यस्तो छ है, यो डबल सा आयो भने यो भनेको चामलको हुन्छ, मिनिङमा आउँछ पछि। यो भनेको चामल, यो साल, यो भनेको साल, प्रनाउन्सिएसनमा यसरी प्रयोग गरिन्छ है। अलिकति भोल्युम चाहिँ ठुलो अथवा सानो हुन्छ। यो भनेको उमेर गन्दाखेरि नाइ भनेको उमेर, नाइ भनेको उमेर। सुमुसाल, सुमुसाल भनेको 20 वर्ष। सरुन साल अथवा त्यस पछाडि सुमुल थु साल 22 वर्ष। सुमुल थासत 23 वर्ष। यसरी चाहिँ हामीले उमेरहरू गन्दा पनि साल भनेपछि वर्ष ओरिजिनल कोरियन नम्बर प्रयोग गरिँदो रहेछ। त्यस पछाडि छ सोङ्गी भनेको गुच्छा। सोङ्गी 22 नम्बरमा, 22 नम्बरमा सोङ्गी भनेको फुलको गुच्छा अथवा झुप्पालाई चाहिँ हामी सोङ्गीमा गन्छौँ। सोङ्गी भनेको कोत हान सोङ्गी फुल एक गुच्छा। बनाना थु सोङ्गी केरा दुई कायो अथवा दुई झुप्पा। दे भनेको मेसिनरी सामानहरू, इलेक्ट्रोनिक सामानहरू, गाडीहरू गन्दाखेरि देको प्रयोग गरिन्छ। छादोन्छा हान्दे कार एउटा। खिगे, खिगे से, यो खिगे यो डबल आएछ है, खिगे भनेको मेसिन। यसत दे भनेको, यसत भनेको छ, दे भनेको वटा भनेर चाहिँ हामीले याद गर्नु पर्यो। हस्, धन्यवाद।